सोनीका श्रीमान युवराजले पनि पछिल्लो समय साथ नदिएको खुल्न आएको छ। उनले छोरीसँग छुट्टिनका लागि प्रमाण जुटाउन धेरैजनासँग सोनीका पहिला अरूसँग सम्बन्ध थियो भने भन्नुस्, म पैसा दिन्छु भनेको सम्म प्रमाण भेटियो।
सोनीका साथीहरूले पनि युवराजले।
सोनीका केटा साथीहरूसँग पहिला कोही बोयफ्रेन्ड थियो कि थिएन भनेर सोध्ने गरेको सम्म पाइएको छ। एउटा कलकलाउँदी र एउटा प्रतिभाशाली व्यक्तिको यहाँ रहस्यमय निधन भएको छ र यो एकदमै अनौठो कुराहरू भएको देखिन्छ। दर्शकवृन्दहरू, बाँकी यो फलोअप रिपोर्टबाट। दर्शकवृन्दहरू नमस्ते, म उपस्थित भइसकेको छु धरान घटनाको फलोअप रिपोर्ट लिएर। गत सोमबार बिहान धरान उपमहानगरपालिका 11 स्थित घरको कोठामा 22 वर्षीय सोनी हाङमा लिम्बू मृत फेला परिन्। सोनीको घर परिवारका आफन्तले उनले आत्महत्या गरेको बताएका छन्, तर सोनीका साथीहरू र माइती पक्षले भने आत्महत्या नभई सोनीको हत्या भएको दावी गरेपछि घटनाले नयाँ मोड लिएको छ। माइती पक्षले मंगलबार सोनी मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका थिए, तर प्रहरीले छानबिन नथालेको सोनीका काका टेकराज तिगेलाको भनाइ छ। काका टेकराजका अनुसार सोनीको मृत्यु भएपछि पनि घर परिवारबाट माइती पक्षलाई जानकारी गराइएको थिएन। सिङ्गापुरबाट आफन्तले खबर गरेपछि मात्र जानकारी पाएको उनले बताए। उनले ब्लास्टसँग भने, सूचना ढिलो पाइयो, त्यसैले यहाँ आउँदा पनि ढिलो भयो। ढोका खोलेर छोरीको शव हेर्दा ओछ्यानमा सुताइएको थियो। सबै कुरा हेर्दा आत्महत्या जस्तो लागेन। उनका अनुसार घर परिवारका आफन्तले ढोका खोलेर हेर्दा सोनी झुन्डिएको देखेपछि हतार हतार तल झार्दा तातै थियो, तर झरिसकेपछि चिसो भएको बताएका थिए। टेकराज भन्छन्, झुन्डिएको ठाउँबाट झारिएको हो भने किन तुरुन्तै हस्पिटल लगिएन? आफै मरेको घोषणा गर्ने कि अस्पताल पुर्याउने? त्यहीँबाट हामीलाई शङ्का लाग्यो। उनका अनुसार परिवारले सुरुमा डोरी काटेर झारेको बताएका थिए, तर उनी झुन्डिएको भनिएको सल काटिएको थिएन। सलको बाँधिएको भाग फुकाइएको पनि थिएन। हामीले नाप्दा बाँधिएको भाग 18 इन्चीको गोलाइ छ, तर त्यतिमा टाउको अट्दैन। झुन्डी मर्नेको आँखाबाट आँसु, र्याल, सिगान र दिसा पिसाब निस्कन्छ भन्छन्, त्यो पनि देखिएन। टेकराज भन्छन्, झुन्डिने मान्छेको घाँटीमा यु आकारको डाम बन्छ रे, तर सोनीको घाँटीमा गोलो घेराको दाग छ। सोनीको हत्या भएको आशंका लागेपछि माइती पक्षले मुचुल्कामा समेत सही गर्न मानेनन्। घटनाको यथार्थ छानबिन नभएसम्म शव नउठाउने माइती पक्षको अडान थियो। त्यसपछि प्रहरीले शव उठाएर लगेको थियो। काका टेकराज भन्छन्, हामीले जनप्रतिनिधि, स्थानीयवासी, मानव अधिकारकर्मी, पत्रकार सबैको रोबरमा मुचुल्का गरौँ अनि सही गर्छौँ भनेका थियौँ, तर प्रहरीले त्यसो नगरेपछि हामीले सही गरेनौँ। हाम्रो रोबर बिना शव उठाइयो, यसमा हाम्रो आपत्ति छ। प्रहरीको व्यवहारबाट समेत असन्तुष्ट बनेका माइती पक्षले बुधबार बिहान छथरे समाजमा छलफल गरी तुरुन्तै छानबिन नथाले आन्दोलनमा उत्रिने निर्णय गरेको काका टेकराजले बताए। प्रहरीले भने घटनाको सत्य तथ्य छानबिन हुने बताएको छ। सोनीका काका टेकराज तिगेलाका अनुसार छोडपत्र गर्न समेत परिवारबाट दबाब भएको बताइएको छ। टेकराज तगेलाका अनुसार तेह्रथुमको छथर गाउँपालिका 5 ओख्रेकी सोनी र सिङ्गापुर प्रहरीमा कार्यरत युवराज माओ लिम्बू बीच फेसबुकमै चिनजान भएको र प्रेम सम्बन्ध बसेको थियो। युवराज नेपाल आएर सोनीलाई माग्न आखिरी पुगेका थिए। गत असार 5 गते फुलमाला गरियो। विवाहपछि आएर गर्ने भनेर युवराजले सोनीलाई धरान लिएर आए। घर परिवारबाट विवाहको काम भएको थिएन। सोनीलाई घरमा छाडेर युवराज सिङ्गापुर फर्किए। काका टेकराज भन्छन्, यता घरमा साइली आमाजुले हाम्रो छोरीलाई छोडपत्र गर्न दबाब दिइरहेकी रहेछन्। केटाको दिदीहरूले पहिलादेखि नै विवाह नगर भनेका रहेछन्। केटाले आफैले मन पराएर ल्याएपछि पनि छोडपत्रको दबाब बारम्बार दिइरहेका रहेछन्। सोनीले आफन्तलाई पठाएको फेसबुक म्यासेजमा पनि आज उसको दिदीले पेपर रेडी पार्दैछिन् रे, साइन गर्न लागेको छ भन्ने लेखिएको छ। सोनी आफैले पनि कोरियाको लागि नाम निकालेर कोरिया जाने पर्खाइमा थिइन्। उनकी एक साथी सुलेखा श्रेष्ठले फेसबुकमा लेखेकी छिन्, हामी कुरा गर्दा उसले जहिल्यै कति गर्दा गर्दा नाम निकाले कोरिया नै जान्छु भन्थ्यो। लकडाउनले उनको प्रक्रिया अघि बढेको थिएन। उनका धेरै साथीहरूले सोनीलाई पारिवारिक तनाव भएको र श्रीमानले पनि साथ नदिएको बताएका छन्। उनी ब्युटी पार्लरको तालिम पनि लिइरहेकी थिइन्। ब्युटी पार्लरका साथीहरूसँग पनि आफूलाई घर परिवारबाट विवाह नगर्न दबाव आइरहेको र यसमा श्रीमानले पनि साथ नदिएको बताएकी थिइन्। काका टेकराज पनि छोरीलाई पछिल्लो समय युवराजले पनि साथ नदिएको बताउँछन्। उनी भन्छन्, उनले छोरीसँग छुट्टिनका लागि प्रमाण जुटाउन धेरैजनासँग सोनीको पहिला अरूसँगको सम्बन्ध के थियो भन पैसा दिन्छु भनेको भेटियो। सोनीका साथीहरूले पनि युवराजले सोनीका केटा साथीहरूसँग पहिला कोही बोयफ्रेन्ड थियो कि भनेर सोध्ने गरेको बताएका छन्। उता सोनीका घरतर्फका आफन्तले उनले आत्महत्या नै गरेको बताएका छन्। आफूहरूलाई माइती पक्षले लगाएको आरोप गलत भएको उनीको भनाइ छ। सोनीका देवर आदित्य लिम्बूले फेसबुकमा सोनी मृत फोटो सेयर गर्दै शव सुरुमा दाग नदेखिएको तर लामो समय राख्दा दाग देखिएको उल्लेख गरेका छन्। उनले आमा समानको भाउजूको माया लाग्ने भन्दै यस्तो आरोप नलगाउन आग्रह गरेका छन्। सोनीको मृत्युपछि उनको फेसबुकबाट प्रोफाइल फोटोसहित परिवारसँग भएका फोटाहरू र उनले लेखेका विभिन्न स्ट्याटस हटाइएको भन्दै आफन्त र उनका साथीहरूले त्यस विषयमा पनि छानबिन गर्न माग गरेका छन्। हाम्रो माग पनि यही छ कि यदि आत्महत्या भए पनि हत्या भए पनि यसको निष्पक्ष छानबिन होस्, काहीँ कतैबाट दबाब नआएर निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर आओस्। यदि दोषी कोही छ र हत्या गरेको छ भने कडाभन्दा कडा कारबाही होस्, कानुनभन्दा माथि कोही पनि छैन र कोही पनि हुने प्रयास नगरोस्। किनभने एउटा कुनै पनि व्यक्ति जन्मिन्छ, हुर्किन्छ र एउटा आफ्नो जीवनका विभिन्न उद्देश्यहरूसँग, विभिन्न किसिमका प्लानहरूसँग लड्दै आफूलाई तयार गराएको हुन्छ। एकैचोटि यसरी उसको जिन्दगी सर्वनाश हुँदाखेरि, उसको जिन्दगी लुटिँदाखेरि धेरै सपनाहरू टुटेका हुन्छन्, धेरै आफन्तका विश्वासहरू, आफन्तले राखेका एउटा भरोसाहरू टुटेका हुन्छन्। यो जो कसैलाई पनि अप्ठ्यारो लाग्ने कुराहरू हुन्छ। त्यसैले पनि यसको सत्य तथ्य छानबिन होस्। यदि हत्या गरिएको भए दोषीलाई कडाभन्दा कडा कारवाही होस्। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् र यस्ता घटनाहरू आइन्दा नदोहोरिउन् भन्नको लागि सरकारले कडाभन्दा कडा कानुन बनाओस्, जसले यस्ता किसिमका जघन्य अपराध गर्छ, जघन्य अपराध गरेको पुष्टि हुन्छ भने त्यस्ता जघन्य अपराध गर्नेको ठाउँको ठाउँ कडाभन्दा कडा सजाय होस्, सकिन्छ भने फाँसीको सजाय होस्, यस्तो किसिमको नियम बनाओस् र आगामी दिनहरूमा यस्ता किसिमका कहाली लाग्दा घटनाहरू कहीँ कतैबाट नहुन् भन्न चाहन्छु र अनुरोध गर्न पनि चाहन्छु। यस्ता घटनाले हामी एकजना, दुईजना, दसजना होइन, हामी सिङ्गो समाज, सिङ्गो देशलाई नै रुवाएको हुन्छ। सिङ्गो समाज र सिङ्गो देशकै जनताहरू र मानवीय भावना राख्नेहरू सबैको मन रोएको हुन्छ। त्यसैले पनि यस्ता घटनाहरू घटाउनेलाई कडाभन्दा कडा सजायको माग गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको घन्टी पनि दबाइदिन अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते, जय नेपाल।